हो हो हो, ल हेर्नुहोस् न कस्तो नाम पनि गजबको राखेर DJI को नयाँ ड्रोन आएछ, लिटो रे के, नाम पनि लिटो। वास्तवमा लाग्छ हामीले सानोमा बच्चामा खाने नाम चोरेर लगे जस्तो। तर यसमा पनि तपाईँले दुईटा मोडल तपाईँले पाइराख्नु भएको छ, एउटा लिटो 1 र लिटो X1, भनेपछि दुई किसिमको ड्रोन भर्खरै अब DJI ले लन्च गरिसकेको छ। हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश, आज फेरि तपाईँको अगाडि यो दुईटा लिटो लिएर आएको छु। यो दुईटा लिटो मध्ये तपाईँलाई कुन चाहिन्छ कुरा गरिहालौँ। अब तपाईँ ड्रोन किन्ने सोचमा आउनुहुन्छ, धेरै पैसा इन्भेस्टमेन्ट गर्न तपाईँलाई मन छैन र ड्रोन पटक्कै चलाउन तपाईँलाई आउँदैन। हुन त योभन्दा अगाडि तपाईँले नियो 2 पनि देख्नुभयो होला, तर नियो 2 चाहिँ अलिक कस्तो छ भने अलिकति ड्रोन जस्तो देखिँदैन कि, त्यो चाहिँ यस्तो खेलाउनु जस्तो पनि देख्न सक्नुहुन्छ, किनभने त्यसमा सबै प्रोपरलाई कभर गरेर राखेको छ। तर रियल ड्रोन जस्तो चलाएर अलिकति मजा लिन तपाईँलाई मन छ, यसो फोल्डेबल तपाईँले प्रोपरलाई चट्ट आर्म्सहरू फैलाएर एकदम ठ्याक्कै ड्रोन जस्तो कुदाउन मन लागेको छ अनि हल्का सिक्नु पनि पर्नेछ। अब तपाईँ बिगिनर हुनुहुन्छ भने तपाईँलाई अब कम पैसामा कुन ड्रोन भनेर अब तपाईँले हेर्न सक्नुहुन्छ। दुइटै रेन्ज हाम्रो अगाडि आइसकेको छ। यो दुईटा रेन्जमा पनि तपाईँ कुरा गर्नुहुन्छ भने लिटो 1 त एकदम बिगिनरकै लागि बेस्ट हो, किनभने यसमा धेरै कुराहरू तपाईँले सिक्नै पर्ने कुराहरू चाहिँ तपाईँले लिटो 1बाट तपाईँले सिक्न सक्नुहुन्छ। तर अब लिटो 1 त तपाईँले लिनुभयो या लिटो 1 जस्तो चिज तपाईँले ड्रोन चलाइसक्नु भएको छ भने अलिकति प्रोफेसनल होस्, तपाईँले कन्टेन्ट क्रिएसनमा पनि अलिकति राम्रै फुटेजहरू आओस् होइन, अलिकति ड्रोन चलाउँदाको मजा पनि आओस् तपाईँलाई लाग्छ भने तपाईँले चाहिँ अब लिटो X1 लिन एकदमै जरुरी हुन्छ। अब हेरौँ, यो दुईटा मध्ये ड्रोन सेम नै भए पनि आज म कुन अनबक्सिङ गरौँ भन्दा अलिकति दामीवाला नै गरौँ न, स्क्रिन सहितको भने यो कस्तो छ तपाईँलाई अनबक्सिङ गरेर देखाइहाल्छु। अब हेर्नुहुन्छ भने यसमा चाहिँ प्लास्टिकले ऱ्याप गरेर चाहिँ सिधै सेतो बक्सा मेरो अगाडि आएको छ। माथिपट्टि हरियो टेप तपाईँले देख्न सक्नुहुन्छ। यसलाई सट्ट तानेपछि अनबक्सिङ भइहाल्यो। माथिपट्टि खोल्ने, यसो गरेर हेर्नुहुन्छ भने तपाईँले यहाँ बक्सा देख्न सक्नुहुन्छ। यहाँ बट्टा भित्रको बक्सामा तपाईँले हेर्दा यो ब्याग पाउनु भएको छ तपाईँले यहाँनिर क्या मजाको ब्यागलाई मजाले प्लास्टिकले ऱ्याप गरेको छ यहाँनिर। र यसलाई पनि यहाँ फेरि त्यस्तै रहेछ है, हरियो स्टिकरलाई उकाइदिइसकेँ। त्यसपछि हेर्नुहुन्छ भने ड्रोन मेरो हातमा पुरै कम्बो प्याकवाला परिसकेको छ। अब तपाईँ यसमा पनि कुरा गर्नुहुन्छ भने तपाईँले सिङ्गल ड्रोन र रिमोट मात्रै भएको अप्सन पनि पाउनुहुन्छ भने यो चाहिँ कम्बो प्याक हो। र यो रेन्जहरू तपाईँले सिरिजहरू बेग्ला बेग्लै हुन्छ, तपाईँले हाम्रो वेबसाइटमा लिस्टिङ गरेकै हुन्छ हामीले, त्यो तपाईँले प्राइस पनि देख्न सक्नुहुन्छ। त्यस्तै कुन बन्डल तपाईँलाई सुइटेबल हुन्छ तपाईँले त्यहीँबाट चुज पनि गर्न सक्नुहुन्छ। अब हेरौँ, यो ब्यागभित्र म जिपर खोल्दैछु। जिपर पनि यसो हेर्दाखेरि पुरै एकदम वाटरप्रुफ स्टाइलको जिपर तपाईँले यहाँ पाइराख्नु भएको छ। यहाँनिर सबैभन्दा पहिला जिपर खोलेँ, त्यसपछि भित्र पनि अर्को जिपर छ, त्यो पनि खोलिहाल्छु। यहाँनिर के रहेछ, यहाँनिर यहाँ हेर्नुहुन्छ भने उही केही कागज तपाईँले पाइहाल्नुहुन्छ। तपाईँले चारवटा तपाईँले एक्स्ट्रा प्रोपेलर पाइराख्नु भएको छ। ए अझै यहाँ पनि रहेछ है, तपाईँले छ छवटा प्रोपेलर तपाईँले यहाँनिर एक्स्ट्रा पाइराख्नु भएको छ यहाँनिर। र यसलाई साइड लगाउँ। यहाँ हेर्नुहुन्छ भने एउटा स्क्रु ड्राइभर पनि पाउनु भएको छ प्रोपेलर चेन्ज गर्नको लागि। यो केही कागजसँग स्टिकर पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अरू यहाँ हेर्नुहुन्छ भने केही पनि छैन। अब सिधै हामी रिमोट निकालौँ, रिमोट पछि ड्रोन निकाल्नु, ड्रोन पछि ब्याट्री प्याक निकाल्नु। अरू यहाँ केही छैन, ट्याक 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 सकिसक्यो। अब अनबक्सिङ ब्याग त तपाईँले पाइहाल्नुभयो। अब ब्यागलाई मैले साइड राखेँ र यहाँ हेर्नुहुन्छ भने तिनवटा ब्याट्रीको प्याक तपाईँले यहाँनिर पाउनुहुन्छ। तर तिनवटा ब्याट्री चाहिँ यहाँ छैन, एउटा चाहिँ ड्रोनमै लागेको छ भने टोटल यो ड्रोनको प्याकमा तपाईँले तिनवटा ब्याट्री पाउनुहुन्छ विथ चार्जिङ स्टेसन तपाईँले पाइराख्नु भएको छ। त्यस्तै अब यहाँ ड्रोन पनि हेरौँ, ड्रोनमा पनि प्लास्टिक सर म यहाँ निकालिहाल्छु। यो हेर्नुहुन्छ भने हो कस्तो मजाको क्युट बनाएर लिएर आएको रहेछ यसपालि चाहिँ। जोस् अब योभन्दा अगाडि हामीले मिनी, मिनी टूहरू यस्तो सिरिजहरू देखिरहेका थियौँ भने मिनीको त्यो डिजाइन चाहिँ अलिकति चेन्ज भएको छ है, किनभने बजारमा त्यस्तो खालको ड्रोनहरू धेरैवटा किसिमको पनि आउनु थाल्यो सेम लुक्सको। भनेपछि अब चेन्ज केही ल्याउनु पऱ्यो भने डिजाइन तपाईँले हल्का चेन्ज तपाईँले पाउनुहुन्छ। मैले गिम्बल गाडी निकालिहालेँ। त्यसपछि हेर्नुहुन्छ गिम्बल सहितको क्यामेरा पुरै 3 एक्सेसवालै गिम्बल रहेछ यहाँनिर। हो, अगाडिपट्टि सेन्सर छ, यहाँनिर पनि सेन्सर छ, यहाँ पनि सेन्सर छ। र अघि एउटा ब्याट्री कहाँ छ भनेको यहाँनिर छ है, तपाईँले ब्याट्री यहाँनिर पाउनुहुन्छ। र अघि भने जस्तै मैले अब नियोमा चाहिँ तपाईँले यस्तो मजाले आर्म्स निकाल्न सक्नुहुन्न क्या, यसले चट्ट यहाँबाट आर्म्स निकाल्नुभयो, यहाँबाट पनि आर्म्स निकाल्नुभयो, यसलाई पनि साइड गर्नुहोस् र यसो हेरेपछि पुरै पङ्खादार मजाको हेलिकप्टर स्टाइलको ड्रोन। ओ यो सबै खोलिसकेपछि त आफै अन हुँदो रहेछ। अब यसले चाहिँ के एउटा फाइदा भने तपाईँले ड्रोन अन गर्नुको लागि कति टाइम लाग्थ्यो होइन, केही फुटेज सर खिचिहाल्नु पऱ्यो भने चाहिँ पट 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 आर्म्स निकालेपछि ड्रोन पनि अन भइहाल्ने रहेछ। अब ड्रोन त अन भइसक्यो, अब रिमोट पनि हेरिहालौँ। अब हामी क्या मजा झिलिमिली बत्ती बल्यो यार दामीसँगले। ल हेर्नुहुन्छ भने अब यो रिमोट त तपाईँले देखिसक्नु भएको, योभन्दा अगाडि आउने जति पनि ड्रोनहरू छ तपाईँले हेर्नुभएको मिनी 5 प्रोमा पनि तपाईँ यही पाउनुहुन्छ। यसलाई चाहिँ RC2 screen सहितको स्क्रिन भनिन्छ भने यसको र यो स्क्रिन चाहिँ तपाईँले नर्मल अरूमा पाए जस्तै स्क्रिन सेम स्क्रिन हो भने ड्रोन चाहिँ तपाईँले यसपालि टोटलै चेन्ज पाइराख्नु भएको छ।
कम्बो प्याकमा पनि तपाईँ हेर्नुहुन्छ स्क्रिन सहितकै तपाईँले यहाँनिर रिमोट पाइराख्नु भएको छ। त्यस्तै तिन तिनवटा ब्याट्री, ड्रोन, त्यहाँ छ छवटा प्रोपेलर, स्क्रु ड्राइभर, यो सबै कुरा चाहिँ तपाईँले यो प्याकमा पाइराख्नु भएको छ। तपाईँले यसमा सिङ्गल प्याक पनि तपाईँले पाउनुहुन्छ, जसमा तपाईँले ड्रोन र रिमोट मात्रै र सिङ्गल ब्याट्री पनि तपाईँले पाउनुहुन्छ। त्यो चाहिँ अब धेर पैसा छैन, बजेट धेर छैन, खालि एउटा ड्रोन किनेर म चार्ज गर्दै उडाउँछु भन्नुभयो भने चाहिँ तपाईँले कम्बो प्याक लिनु पर्दैन, बेसिक सिरिज भइहाल्छ, स्ट्यान्डर्ड प्याकले भइहाल्छ। अब तपाईँसँग यस्तो रिमोट त पहिलादेखि चलाइराख्नु भएको थियो भने यदि बाई चान्स तपाईँसँग ड्रोन मात्रै पाउनु भने पनि त्यही रिमोटले चाहिँ काम गर्छ। तर यो सेट किन्दा रिमोट आइहाल्छ, रिमोट चलाउनु परिहाल्यो, त्यसमा अब टेन्सन धेरै नलिउँ। तर पनि हेर्नुहुन्छ भने रिमोटको स्पेकको कुरा हेर्नुहुन्छ भने तपाईँले मजाले बाहिर आउटडोरमा कुदाउँदा पनि राम्रै डिस्प्ले भएको तपाईँले यसमा पाउनुहुन्छ। जोयस्टिक यहाँ राख्न सक्नुहुन्छ, एन्टेना पनि तपाईँ मजाले यहाँ देख्न सक्नुहुन्छ। र यसलाई एक्चुली चार्ज गरेपछि लगभग 10 घन्टासम्मको ब्याकअप पनि तपाईँले यसमा पाइराख्नुहुन्छ। र एकचोटि यो चार्ज गरिसकेपछि जुन ड्रोनलाई चाहिँ तपाईँ 4-5 खेप मजाले ब्याट्री चार्ज गरेर पनि चलाउन सक्नुहुन्छ। यो रिमोट चाहिँ चार्ज गर्न बिर्स्यो भने खासै टेन्सन लिनु पर्दैन। हामीले टेन्सन लिने भनेको चाहिँ यो ब्याट्री चार्ज गर्न बिर्स्यो भने चाहिँ एउटा टेन्सन हो। भनेपछि ब्याट्री एकचोटि चार्ज गरिसकेपछि तपाईँले एउटा ब्याट्रीबाट 36 मिनटसम्मको तपाईँ फ्लाइ गर्न सक्नुहुन्छ म्याक्सिमम है। भनेपछि तिन तिनवटा ब्याट्री भएपछि तपाईँले त टन्नै 108 मिनटसम्मको ब्याट्री फ्लाइ त तपाईँले गर्न सकि नै हाल्नुहुन्छ। र यो तिनटै ब्याट्रीलाई यसले मजाले चार्ज गर्छ र एकचोटि चार्जमा तपाईँले राखिदिइसकेपछि यसले चाहिँ 40-60 वाटसम्मको पनि तपाईँको टाइप सी एडाप्टर मजाले सपोर्ट गरिहाल्छ र 1 घन्टामा तपाईँले यो तिनटै ब्याट्रीलाई मजाले चार्ज गर्न पनि सक्नुहुन्छ। अब काहीँ सुटिङ छ भने अघिल्लो दिन राति चाहिँ यसलाई चार्जमा हाल्न चाहिँ नभुल्नु होला। र अब आउँ ड्रोन हेरौँ। ड्रोन त इम्पोर्टेन्ट कुरा छ नि। अब रिमोट पनि देखेको, ब्याट्री पनि देखेको, नर्मली भन्ने कुरा त्यही हो भने अब यो ड्रोनमा तपाईँ हेर्नुहुन्छ भने सबैभन्दा पहिला चाहिँ यसपालि डिजाइन चाहिँ अलिकति चेन्ज गरेको छ र तपाईँलाई तलमाथि दुईवटा मजाको सेन्सर राखेको छ र अगाडिपट्टि पनि तपाईँले यहाँनिर सेन्सर देख्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ यसले चाहिँ ओम्नी डाइरेक्सनको मजाले अब्सटेकल एभोइड सेन्स चाहिँ यसले मजाले गर्दछ। र तपाईँ यदि बिगिनरबाट अलिकति प्रो लेभलमै जानुभयो र अलिकति स्पोर्ट्स मोडमा चलाउनु भयो भने त बेग्लै कुरा हो, तर तपाईँले स्पोर्ट्समा नभएर स्ट्यान्डर्ड मोडमा चलाउनु भयो भने चाहिँ धेरै किसिमको अब्सटेकल सेन्सरहरूले चाहिँ मजाले सेन्स गरिहाल्छ र त्यतातिर ड्रोन यसरी जाँदैन, साइड लागिहाल्छ। र त्यस्तै हेर्नुहुन्छ भने पछाडिपट्टि तपाईँले टाइप सीको पोर्ट देख्न सक्नुहुन्छ, त्यस्तै मेमोरी कार्ड हाल्ने पनि अप्सन तपाईँले देख्न सक्नुहुन्छ भने र यसमा चाहिँ यो X1मा चाहिँ हेर्नुहुन्छ तपाईँले 42 जीबीको इन्टरनल मेमोरी पनि पाउनुहुन्छ र यहाँ राखेको यो मेमोरी कार्ड पनि त्यसले 1 टिबीसम्म यसले सपोर्ट गर्दछ। अब कहिलेकाहीँ हुन्छ नि ड्रोन किन्ने बित्तिकै ला मेमोरी छैन भने अप्सन चाहिँ यसमा छैन भने यदि तपाईँले लिटो 1 मात्रै किन्नुहुन्छ भने त्यसमा चाहिँ इनबिल्ट मेमोरी चाहिँ पाउनुहुन्न, तर त्यसमा मेमोरी चाहिँ 1 टिबीसम्म मजाले सपोर्ट गरिहाल्छ। र यो ड्रोनमा हेर्नुहुन्छ भने तपाईँले यसपालि क्यामेरा चाहिँ तपाईँले होरिजेन्टली युज गर्नुपर्ने हुन्छ र यसमा राखेको सिमोस सेन्सर पनि तपाईँले 1.1.3 को तपाईँले पाइराख्नु भएको छ र यसले भिडियो पनि 4K 100 फ्रेमको खिच्छ भने र यही क्यामेरा पनि तपाईँले 2.7K को भर्टिकल भिडियो पनि तपाईँले लिन सक्नुहुन्छ। र यसो हेर्दाखेरि यसैबाट तपाईँले HD यदि प्रोफाइल खिच्नुहुन्छ भने त 200 फ्रेमसम्मको पनि भिडियो यसले खिच्दछ। अब तपाईँले यहीँ देख्नुभएको जुन यो अर्को यो क्यामेरा छ यसमा चाहिँ सिमोस सेन्सरको हाफ इन्चको सेन्सर राखिएको छ, जसले 4K video 100 फ्रेममा त खिच्छ भने तपाईँले फुल HD खिच्नु पर्यो भने चाहिँ 100 फ्रेमकै खिच्दछ। र यसबाट तपाईँले भर्टिकल 2.7K को पनि निकाल्न सक्नुहुन्छ। र कुरा गर्ने कलर प्रोफाइल के भने तपाईँले 10 बिटको कलर प्रोफाइल दुइटै ड्रोनमा तपाईँले पाउनुहुन्छ भने यसमा चाहिँ डिलग एम सपोर्ट गर्दैन भने यसमा चाहिँ डिलग एम पनि तपाईँले सपोर्ट गर्दछ, जसले गर्दा तपाईँले आफ्टर प्रोडक्सन पनि कलरमा मजाले खेल्न सक्नुहुन्छ। दुइटै ड्रोनको मैले भिडियोको त कुरा गरेँ भने दुइटै ड्रोनमा तपाईँले 48 मेगापिक्सलको सेन्सर भएको क्यामेरा पनि फोटोको लागि पाउनुहुन्छ, जसले 8K बराबरको फोटो पनि खिच्दछ। यो त कुरा भइहाल्यो भने तपाईँले डिजेआईमा एउटा कुरो के रमाइलो छ भने नि, अब फलो सर्ट त मजाले गरिहाल्छ नि, सोलो सर्ट जाँदाखेरि पनि तपाईँले यसमा भएका प्रिसेट प्रोग्रामहरूबाट तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट काइन्डको मुडहरूबाट तपाईँले यो ड्रोनलाई सजिलै उडाउन सक्नुहुन्छ। त्यही भएर एक्लै जाँदा पनि खासै टेन्सन छैन, तपाईँ ड्रोन पहिलोचोटि उडाउँदै हुन्छ भने पनि खासै टेन्सन छैन। तर एउटा कुरा याद गर्नु होला, तपाईँले पहिलोचोटि ड्रोन उडाउँदै हुन्छ भने अलिक खुला ठाउँमा चाहिँ उडाउनु होला। ड्रोन पनि छ, रिमोट पनि छ। अब यस्तो मजा आउँछ नि यो ड्रोन र रिमोट सँगसँगै भएपछि उडाउन पनि मजा आउँछ क्या। अब उडाउँदा उडाउँदा तपाईँले यो ड्रोनलाई तपाईँले 15 किलोमिटर्समा टाढा पनि लानुहुन्छ र बिचमा कुनै पनि किसिमको एभिडेन्स आएन भने तपाईँले फुल HD video पनि यो स्क्रिनमा मजाले लाइभली हेर्न पनि सक्नुहुन्छ। र सँगसँगै तपाईँले यहाँ मेमोरी कार्ड पनि दिएछ, यसमा सेभ पनि गर्न सक्नुहुन्छ। हामीलाई लाग्छ नि कहिले काहीँ ला ड्रोन गएको गई गएको गई भयो भने कमसेकम तपाईँले रिमोटमा पनि सेभ गर्ने अप्सन राख्नुभयो भने त्यो फुटेज चाहिँ तपाईँसँग यहाँ सुरक्षित हुन्छ। डिजेआई भएपछि पक्कै पनि तपाईँले पहिला डाउनलोड गरिरहेको एपहरूमा पनि कुरा गर्नुहुन्छ भने मिमो चाहिँ होइन, यसमा डिजेआई फ्लाई भन्ने एप चाहिँ यसमा चल्दछ। र अब तपाईँले रेकर्डिङ गरेका कुराहरू तपाईँले स्ट्रिमिङ गर्नु पर्यो या तपाईँ स्क्रिनमा त मजाले आइहाल्छ भने डाटा ट्रान्सफरमा तपाईँ सिधै मेमोरी निकालेर कपी पनि गर्न सक्नुहुन्छ। तर कहिलेकाहीँ फोनमा ट्रान्सफर गर्नु पर्यो भने पनि यसमा तपाईँले वाइफाई पनि 6 पाउनुहुन्छ भने त्यस्तै ब्लुटुथ त यसमा अलरेडी इनबिल्ट नै छ। अब यस्तो मजाको क्युट लिटो ड्रोन त देखिसक्नुभयो भने लिटो पक्कै पनि तपाईँले इच्छा चलाउने मन छ भने तपाईँले हाम्रो स्टोरमा गएर अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो कुनै पनि स्टोरमा गएर फिजिकली यो ड्रोन चेक गरेर पनि तपाईँले लिन सक्नुहुन्छ। योभन्दा धेरै जानकारी हामीले अलरेडी हाम्रो वेबसाइटमा लिस्टिङ गरिसकेका छौँ, जसको लिङ्क हामीले यो भिडियोको तल राखिदिएको हुन्छ, जहाँ तपाईँले क्लिक गरेर अझ बढी धेरै इन्फर्मेसन पनि तपाईँले पाइहाल्नुहुन्छ। यति भन्दै आजलाई बिदा दिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते। हो हो हो।
रिमोट र ड्रोन लिएर जाने हो, अब मजाले ड्रोन उडाउने नि हो।